Everyone, good morning, welcome back our YouTube channel Sneaky Vlog। र लास्ट टाइम पनि मैले यसरी नै कपाल बाँध्दै भ्लग स्टार्ट गर्थेँ नि, आज पनि सेम भयो होइन, माइन्ड नगर्नु होला। र के भयो भन्दाखेरिमा चाहिँ मेरो ल्यापटप बन्यो गाइस, मेरो ल्यापटप बन्यो होइन। अनि मैले जति पनि पेन्डिङ काम थियो मैले चाहिँ बिस्तारै गर्दैछु। लास्टै धेरै काम छ जुन चाहिँ मैले ल्यापटपमा गर्नुपर्ने थियो नि त्यो कामहरू। अनि अस्ति हो बनेको है, काम गर्दैछु, अझै टाइम लाग्छ मेरो काम भ्याउनलाई। र मेन भनेको चाहिँ अब मैले भ्लग चाहिँ कपाल काटेपछि यस्तो हुन्छ कि भ्लग चाहिँ गर्न पाइयो नि त, त्यही भएर त्यही कुरामा चाहिँ अलिक खुसी छु म। अनि हल्का हल्का कपाल पनि निकालौँ। अनि म चाहिँ आज चाहिँ स्याटरडे, अनि म चाहिँ नुहाइ धुवाइ गरेर झाडु पोछा लगाएर कपडा धोएर सब गरेर भ्याइसकेको छु गाइस। अनि म चाहिँ अब दिदीको घरतिर जाँदैछु, ठुलो दिदीको घरतिर। बहिनी पनि उतै छ। हाम्रो दिदी र बहिनीको चाहिँ अब बिहा भएको पहिलो वर्ष भएको भएर चाहिँ आजबाट चाहिँ मलमास हो कि मलबास समथिङ हो त्यस्तो सुरु छ होइन। त्यही भएर चाहिँ उनीहरू अब उतै माइतमा बस्नु हुँदैन नि त, अनि त्यही भएर चाहिँ उनीहरू उतै बसेको छ। बहिनी पनि यताबाट स्वाट्टै सामान बोकेर गई। अनि अब मेरो खाना चाहिँ सबै अब उतै हुन्छ। अरू दिनमा चाहिँ म अब मेरो त्यो डाइट भएको भएर अरू दिनमा चाहिँ अब त्यो फ्रुटहरू अनि त्यसपछि चाहिँ एग्सहरू खाएर जान्छु। अनि बाँकी चाहिँ अब केही छ भने लिएर जान्छु के अरे। अनि साँझ बेलुकातिर चाहिँ यति भात खान्छु, तर त्यो 7-8 बजीभन्दा अगाडि भने। अनि आज चाहिँ स्याटरडे, अनि उतै खाना खान जान लागेको। 1 बजिसकेको छ गाइस। अब के गर्नु, स्याटरडे चाहिँ एकदम मजाले सुत्न मन लाग्छ नि त। अनि मस्त सुतेर उठेर दुनियाँभरिको काम सकेर चाहिँ अब चाहिँ खाना खान जान लागेको। बिचरा भोक लागेर कस्तो भयो भन्दै थियो है। अनि अब म हिँड्न लागेको। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ यता कता यताउता जाने प्लान त छ होइन, तर त्यो सक्सेस हुन्छ हुन्न थाहा छैन मलाई। किनकि अब खास अलिक छिटै जाने भनेको, तर कहाँ जाने के जाने कसरी जाने भन्ने कुरा नै भएन, प्लस साधन पनि पुगेन। अनि त्यही भएर चाहिँ खै क्यान्सल होला जस्तो हो। त्यही भएर मैले चाहिँ यसलाई चाहिँ यति जोड दिएको छैन कि यो कुरामा। अनि अब धेरै बात नगरिकन चाहिँ म गइहाल्छु, अनि वहीँ गएपछि भेट्छु। ल गाइस, लास्टै भोक लागिसक्यो। भात खाएर नै भ्याइसकेछन्।
मलाई किन ढिलाइ थिइस्?
गाइस, मैले कुऱ्यो होला भनेर त भात खाएर भ्याइसकेछ। ल मलाई भात दिए त भोक लाग्यो।
देखिस्, हामीलाई पनि मलाई त त्यति साह्रो भएको थिएन, बहिनीलाई साह्रै भोक लाग्यो अरे फेरि। लो खान त नि बहिनीले ढिलो गऱ्यो भनेर।
गाइस, अब 1:30 बज्यो। अब 1:30 बजेमा खाना खाँदैछु। हेर्नुहोस्, तरकारीमा चाहिँ हाम्रो दिदीले बनाउनु भएको रहेछ चना र आलु, अनि यहाँ टक्क प्याज।
इन्डियन स्टाइलले बनाएको।
अब चाहिँ दबाएर खाइन्छ। हुसडे हुसडे हो कि हुसुडे भाइ, चनाको तरकारी मन त पर्छ, तर चना एकदम चबाउनु पर्छ नि त, अनि झ्याउ लाग्छ कि मलाई फेरि खासमा भन्ने।
हुन त बुढी मान्छे बिचरा भिजेको चरा झैँ भएर आइयो।
ल गाइस, हाम्रो चाहिँ खास के प्लान कसो प्लान भनेर चाहिँ मैले अघि नै भन्थेँ नि होइन।
भरे भेट्ने प्लान
अनि हाम्रो प्लान चाहिँ के थियो भन्दाखेरिमा चाहिँ हामी चाहिँ यस्तो पार्क अथवा कतै गएर चाहिँ पुरा नुडल्स सुडल्स लगेर चाहिँ फेरि रक पेपर सिजर गर्ने भन्ने सोचेको थियौँ होइन।
चाहिँ
अनि दिदीहरू पनि एकछिन बाहिर गएको थियो, भर्खरै आउँदा आउँदा पानी पऱ्यो।
ए रक पेपर सिजर भित्रको पानी आएर बन्द गर्नु।
अनि लास्टमा त पानी परेर चाहिँ अब अबि उता न के के भयो भयो गाइस। पानी पऱ्यो होइन। बाहिर चाहिँ के देख्नुहुन्छ होला नि, बसेको यहाँ हेर्नु न।
त्यही भन्दै
हाम्रो प्लान
ए नाच्ने अब के गर्नु अनि अब पानी पर्यो, अब भ्लग क्यान्सल।
नाच्न
अब हाम्रो यता मुकबाङ हो कि के हो त्यो रक पेपर नै क्यान्सल भयो।
भ्लग होइन, भ्लग त कहाँ क्यान्सल हुन्छ, भ्लग त बनाऊ। अँ त नि। ए
उहाँ नि हिरोइन भएर निस्किनु भयो त के
ए भएर दामी छ नि त।
हाम्रो चाहिँ अब यहाँ गफ हुँदै
पछाडि चाहिँ पुरै गार्डन जस्तै छ कि आँखाको जग्गामा ठुलो, अनि त्यो लिचीको आरुको।
गाइस, हाम्रो चाहिँ अहिले भर्खरैको भर्खर चाहिँ प्लान बन्यो होइन। पानी चाहिँ परिरहेको छ हल्का, धेरै चाहिँ होइन। अनि हेर्नु, मैले यहाँ यत्रो ठुलो झोला लिएको छु। अनि त्यसपछि चाहिँ हामीले चाहिँ के लिन जान लागेको भने यहाँ लिस्ट पनि तपाईँहरूलाई देखाउँछु म होइन। यो चाहिँ हाम्रो दिदीको अक्षर एकदम दामी छ होइन। हजुरहरूलाई कस्तो लाग्छ, इङ्ग्लिस पनि नेपाली पनि एकदम राम्रो छ ठुलो दिदीको अक्षर। हाम्रो त किचिरह मेरो र माइलो दिदीको, यही बेला पनि भनिहालेको के। अनि यो चाहिँ हाम्रो चाहिँ आजको खाजाको लिस्ट हो होइन। अनि हामीले चाहिँ अब रक पेपर सिजर क्यान्सल भयो हाम्रो, तर रक पेपर सिजर नगरे पनि हामीले चाहिँ जस्तै सिम्पल यो खानेकुराहरू खाँदै अनि त्यसपछि भ्लग बनाउँदै गर्ने प्लान छ हाम्रो।
बिल लगाइदिन मलाई।
त्यही भएर अब यो चाहिँ हाम्रो लिस्ट हो। यो चाहिँ हाम्रो यहाँ नुडल्सहरू छ, करेन्ट नुडल्स, बुलडक नुडल्स होइन, मिल्क अनि ससेजहरू, के के हो के के गाइस। त्यो चाहिँ अब म र निसु लिन जान लागेको। हामी चाहिँ अब निस्किन लागेको होइन। अनि जुन भर्खरैको पानी थियो नि परेको, आधा घन्टा जति त पऱ्यो नि त पानी।
अनि हेर्नुहोस् यहाँ कति ताल भएको छ, अनि सबैजनाको घर घर अगाडि पानी परेको भएर बढाल्दै हुनुहुन्छ। हेर्नुहोस् अब हामीले चाहिँ यहाँ बिरौटाभरिमा होइन जति पनि सब्जी पसल थियो सबैमा चाहिँ हामीले साग सोधेको भेटाएनौँ। अब हामी कहाँ जान्छौँ?
माथि चिप्ले ढुङ्गैतिर जान्छौँ होला, कतै पनि पाएन नि त।
अँ चिप्ले ढुङ्गातिर जान्छौँ। ल अँ ल ल ल अब हामी जान्छौँ।
यिनीहरूले यस्तो गर्न आउने रहेछ, बिर्सिने
अँ के सबलाई आउँदो आउँछ। अब हामी चिप्ले ढुङ्गातिर जान्छौँ। अब रेनकोट लगायौँ। यहाँ सब्जी मन्डीमा आयौँ होइन, हामी चिप्ले ढुङ्गा गएनौँ, हामी चाहिँ चोकको सब्जी मन्डीमा आयौँ। अब चाहिँ हामी यहाँ तरकारी मन्डीमा गएर सामान किन्छौँ।
हिँड्नु हिँड्नु हेर्न चप्पल।
चाइनिज आँप
Made in China.
कस्तो राम्रो हो। अनि यो स्याउ पनि कस्तो मजाले टल्केको, टाढैबाट टल्केको यो स्याउ।
होइन सधैँ आउँदैन त।
यो स्याउको कति कति रुपियाँ केजी नि?
यो 340 नानी,
ए अनि यसको?
यो 200 नानी।
ए हामी चाहिँ हाम्रो लिस्टको सबैभन्दा सुरुको ससेज लिन आएको छौँ यहाँ। अनि यहाँ चाहिँ अलिक सस्तोमा चाहिँ 12 पिस पाइन्छ अरे।
चिकन पपकर्न पनि हुँदो रहेछ त।
ए ए अँ त नि है, अँ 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 हुन्छ होला।
के चिकन पपकर्न मिठो हुन्छ?
यहाँ अलिक सस्तो पर्दो रहेछ है। के के हो?
हो, योहरू कसरी छ नि त?
त्यसलाई 400।
यताको सेम हो कि?
ए
ए पपकर्न र त्यो नगेट जोडै हो।
ल भयो,
के गर्ने, यही मात्र लाने होइन?
अरू के छ र?
त्यो हेरेको के त्यो चिकन त्यो उसको के
अँ त नि त मन्दिर पनि रहेछ त है। त्यो पृथ्वी चोकको त्यो के अरे हङकङ बजारभित्रमा हामीले चाहिँ लेटेस्ट साग नपाएर हामी चिप्ले ढुङ्गामा आएको छौँ गाइस। अनि हामीले अब ससेज लिइसक्यौँ, अब फेरि सब्जी मन्डीमा जान्छौँ। गाइस यो हेर्नुहोस् चिप्ले ढुङ्गा पानी परिरहेको छ, हेर्नु पानी यहाँ। हेलमेटमा पनि पानी हो यो को हो फेरि। ल हामी चाहिँ अब उतातिर जाँदैछौँ ट्रेड मलतिर को सब्जीतिर के।
आफूले छान्यो भने राम्रो हो के? राम्रो छ त्यहाँ हाल्नु एउटा।
ए हेर्नु, अँ हेर्नु है, ए हेर्नु है, बरु सिधै हामी यहाँ आएको भए हुन्थ्यो।
अहिले उनी गर्नुपर्छ नि फेरि। अघि होइन यता पाइन्छ कि भनेर हो नि त, हामी त नजिक पर्छ नि त हामीलाई फेरि। त्यसो नभन्नु न मलाई।
त्यो अघिको ठिक छ कि यो
दुइटा लाने होला नि, एउटाले पुग्छ?
दुइटा लाने हो? यो अलिक ठुलो हो नि त फेरि,
अँ हुन्छ, त्यही लैजाऊँ न, सबैलाई पुग्छ एउटाले।
एउटाले पुग्छ नि।
कतिवटा अनि कतिवटा
यतिको कति हो नि?
जोख्नु पर्छ अरे? एउटा लैजाऊँ पुग्छ होला कि पुग्दैन?
अँ
तपाईँ कि दुइटा लैजाऊँ? पुगेन भने झ्याउ मात्रै, म धेरै खान्छु कि फेरि। अर्को अलि राम्रो हेर्नु। अँ दुइटा, यो झन् ठुलो छ त्यो।
होइन कति मजाको कलर।
अरू के हो? खरबुजा
अँ अँ हो,
यहाँबाट लाने हो? ऊ यहाँ रहेछ ऊ रातो,
होइन भित्रपट्टि रातोवाला हुन्छ अनि जुसी टाइप पनि हुन्छ नि।
यो टाइप
ए त्यो खाँदा मिठो हुनु पऱ्यो कि त्यो वाला भनेको।
यो पनि मिठो हुन्छ।
कुनै त खल्लो हुन्छ नि त, त्यो भन्नु त्यही हेर्नु न एउटा ठिक्कको, धेरै ठुलो होइन फेरि, म जस्तो डल्लो हेर्नु कि हो त्यो।
ए अँ यो
अँ ठिक्क हुन्छ ल सबैलाई है।
हामी यहाँ दाइकोमा आइसक्यौँ।
अँ बुलडक
अनि हामीले यहाँ लियौँ बुलडग दुईवटा। अनि त्यसपछि चाहिँ अब हामीले अर्को लिने भनेको के अरे ल उतातिर
अन्डा यता होइन, अगाडि नै होला नि।
अगाडि नै हो।
I will kill भन्ने कोक हो, कोक हो नि त, कोक पनि हो।
ए अँ अँ यो वाला होला है यता नि त, तर यो साइजको, तर फेरि चिसो लान पर्ने होला है।
अँ हो यो हो क्या। अँ चिसो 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 आउनु कम कम टु my
अँ हेर्नुहोस् हामी त यहाँ लुसुर्पै भिजेछौँ, ए पुरा भिजै।
लास्टै भिज्दै भिज्दै
यहाँ अन्डा लिन्छु 5वटा, एउटा दुईवटा होइन। हाम्रो कालीलाई यहाँ चाहिँ बाहिर बसिरहेको छ है। काली है काली है काली, कति राम्रो छ यो।
त्यही भएर म यहाँ
बाई छराङ्गी।
फाइनली आइपुगेँ। हेर्नु यत्रो धेरै सपिङ गरेर आजको सामान।
अँ
पानीले लुसुक्कै सबै भिजेछ यहाँ।
अब चाहिँ हुन्छ पार्टी। ए छन् नि गाइस, हामी चाहिँ आइसक्यौँ होइन। अनि अब माथि जानुभन्दा अगाडि चाहिँ म यो रेनकोट खोलेर सुकाउँछु। अनि कति बज्यो भन्दाखेरिमा गाइस फेरि यो घडी हेर्नै बिर्सिन्छु।
पानीले मुखमा हानेको भएर चाहिँ अहिले चाहिँ कस्तो तातो भयो कि फेस, एकदम भोक लाग्यो। अब फटाफट गएर पहिला सुरुमा हामी चिया खान्छौँ, अनि त्यसपछि बल्ल अरू खानेकुरा।
यहाँ सबै कुरा भिजिसक्यो।
मेरो पनि त भिज्यो नि, हेर्नु त जिन्स पुरै भिजेर आएको।
मेरो सबै मोजै भिजेछ, मोजा भिज्यो मेरो।
यो चप्पल फेरि चिप्लो त्यही माथि। कम त ठुलो पानी पर्थ्यो, हजुर कति भिजेको अहिले हजुर। यो पनि, यो ज्याकेट पनि भिजेको छ। छि, कपाल हेर्नु, कपाल सुकाइदिनु पऱ्यो कि यो पनि।
त्यो जिन्दगीले उटपटाङ खेलिदियो।
त्यो अहिले नयाँ नयाँ त्यो केटाको खास त्यो केटाले गरेको रहेछ।
केटाले चाहिँ त्यस्तो गरेको क्या।
सुन न रोशनी, यति उटपटाङ आउँछ कि जिन्दगीले उटपटाङ खेलिदियो।
हो
जिन्दगीले उपार्जन गरेछ, आफूलाई थाहै छैन, छैन।
थाहै छैन।
होइन, थाहा छ तैपनि।
छ तैपनि नभए जस्तो गरेको।
म यस्तो मजबुर छु।
बुझ।
बनाउनु नि चिया
चिया
ऊ त्यहाँ
मिठो बनाउनु है।
ए बुवा, दुध हाल्दैछु यहाँ, किन हो र?
यस्तो भन्नुपर्छ अझ यसो, हेलो एभ्री वान, त्यो भत्तीले हेर्छ नि त, हेलो एभ्री वान शीतलपुर।
हेलो एभ्रिवान, आज म
होइन, आफै हाँसेछ, आफै बोल्ने आफै हाँस्ने।
अनि एउटा रहेछ नि त, उता इन्डियातिर थियो अरे, भैया यस्तो
छ्या
हो र।
यस्तो भैया जुस जुस दिएको रे भैया यस्तो गर्दो रहेछ मान्छेले।
छ्या
अनि सिधै गएर यस्तो गर्दो रहेछ, अनि सिधै गएर जुस, अनि त्यसलाई झन् साह्रै जिस्काएर यस्तो उखु हाल भन्दो रहेछ मेसिनमा। अनि यसरी उकालेर
छ्या।
यस्तो लहर्छ त्यसले, त्यो उखुले लिएर लहर्छ।
हो।
त्यस्तो गर्ने हामीले त्यस्तो, हामीले
टिकटकमा है कसम,
ए हो, टिकटकमा छ।
नि
मैले जुन त्यो भ्लग त्यो वाला भ्लग थियो नि कसम, त्यो अस्ति मलाई साँच्चै भ्लगको त्यो मिनी भ्लगको के एकदम फास्टवाला थियो नि, गएन खाइमेवाला हो, त्यो वाला चाहिँ एकदम राम्रो लाग्थ्यो नि।
भ्लग त्यस्तै बनाउनु पर्छ।
आज जुन त्यो मैले आज भेटेँ नि,
मलाई त अरूभन्दा नि के त्यो केटीलाई देखाएर आइमे भनेको मधेसमा फेरि यस्तो साडी घुम्टो गयो त दुलै
ओ यत्रो चाउचाउ अट्ने भाँडा छैन यार, के हो?
ल
कति
दुलै। अरे अनि एउटाले ट्रेनको पट्टीमा मुतेको त स्वच्छ के अरे सार्वजनिक पार्क छ है ए
होइन, पौधे पे पानी दिएर आयो कि समथिङ हो त्यो भनेको कि।
अति नै गर्ने कि है, कसै कसैलाई त कस्तो क्रिएटिभ हुने कि।
फेरि पानी पऱ्यो गाइज।
त्यो पानी पर्छ
ल यहाँ तिम्रो
ल गाइज, अब चाहिँ हाम्रो यहाँ पहिला सुरुमा हामी चिया खान्छौँ होइन। यस्तो जाडोमा हामी पानीमा भिजेर आयौँ नि त होइन, चाय त बन्थे।
एकदम एकदम
सो अनि हेर्नुहोस् यहाँ हाम्रो खरबुजा हामीले लिएर आएको। त्यो मान्छेलाई मैले यतिचोटि त सोधेन होला खरबुजा मिठो छ कि छैन, मिठो छ भनेको।
छैन, त्यही छ।
ठिकै छ क्या, छोडिदिनु। अगाडिको भ्लगमा म जस्तै लिनु भनेको त्यस्तै परेछ,
खरबुजा बासी।
ल ल चियर्स चियर्स ए
बासी परेछ।
खोइ दिदी त के दिदी
चियर्स चियर्स, उहाँ उहाँ ऊ ल चियर्स, ल
ल चेस।
आउनु।
ल
चियर्स। यो चाहिँ हाम्रो 5वटा करेन्ट चाउचाउ होइन, यो चाहिँ यहाँ लिँदैछ।
अन्डा हाम्रो अलरेडी के अरे एउटा करेन्ट थियो, अनि अन्डा नि मिसाइदिन्छु।
हेर्नुहोस् यहाँ अनि अन्डा भइहाल्यो, लेटेस्ट साग पनि। यस्तो मिठो बास्ना आएको छ, यस्तो मिठो बास्ना आएको छ कि कुरै नगर्नु कि गाइस।
यो त यता छड्क्यो हो नि त। वाउ
ल है, वा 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 थेबाक। ल हेर्नुहोस् यहाँ खिच्ने मान्छेहरू, वा वा वा, यता नि खिच्ने मान्छेहरू फेरि।
वाउ वाउ,
हाम्रो चाहिँ यहीँ पुरा यहाँ भुइँमा बसेर खाने प्लान भएर ए अब टक्क हेर्नु खानेकुरा।
तिनजनाले एउटा थालमा, तिनजनाले एउटा थालमा खायो हुन्न?
अँ हुन्छ, त्यही गरे नि हुन्छ।
यस्तो भएछ,
यहाँ चाहिँ निसुले अन्डा के अतले भाइ,
एउटा त यस्तो भएछ, फुटेको थियो कि अघि।
त्यही नै हो।
ए अँ
त्यसलाई चाहिँ आधा आधा अन्डालाई छोडेर आधा आधा काटेर हाल्ने कि।
म यहाँ बस्ने हो,
गाइज, अब हाम्रो चाहिँ यहाँ
कहाँ बस्नु?
म छ
त्यहाँ बस्छ।
मुकबाङ जस्तै जस्तै टाइपको रेडी भइसकेको छ है।
उस गरौँ न,
सबैजना बस्नु भएको छ, म पनि बस्छु।
चम्चा अझै पनि ल्याउ त।
ल है सुरु है, ल हाम्रो सुरु।
मिलेको छैन यहाँ।
ल है,
एकछिन एकछिन एकछिन,
चेस।
ल गाइज चियर्स चियर्स cheers, ल ल चियर्स है, ल है ल।
चेस चेस चेस।
खायो है, खायो।
खानु है, खानु।
कोक त उता पो गयो। अब उनीहरू नदिने के हो? एउटा गिलासमा मात्र हाल्ने।
आउँछ कोक।
बल्ल देखाइन्छ चमुलाले अनि।
पिरो है,
यत्रो कोक हालेर रेडी भइसक्यो।
त्यसमा यसरी हाल्ने।
को कोलाई धेरै कोक चाहिन्छ यो धेरै लैजाऊ,
खाने होइन, मैले खान्छु, मलाई बेस्सरी मनपर्छ यसरी।
थोरै मलाई त।
थोरै खानेले यहाँ है, आफू आफू कोक समाते, कोक पनि धेरै धेरै खाने।
ल
यो मेरो थोरै
म पनि थोरै खाने हो। मलाई है, ल thank you thank you.
जो लिएन भने खाएको आज।
पार्टी।
पिरो भएन, यसमा धेरै छ कि मैदा।
ल अब यता बहिनी के खाँदै हो? कस्तो हुँदैछ?
मैदा धेरै।
मजा रहेछ।
गुड।
पिरो भएर पसिना आइसक्यो।
ल यता ल खाइदिउँ
सस पनि
यहाँ
खाइदिउँ।
है।
होइन, मैले हाल्नै सकेको थिएँ नि त्यति बेला पनि भिडियो गेममा गर्न आउनुभएको थियो तपाईँ।
उसको फेरि चपस्टिक ग्याङ हो कि ऊ फेरि।
ल।
वा वा वा, ल ल ल।
मैले यहाँ हालेँ नि त लसुन।
ल यता अब निसु निसु निसु।
हजुर।
ल ल ल, कस्तो हुँदैछ र?
दामी।
खानु।
म बिचमा बोलेको देख्नु होइन,
यता रोटी बेल्दैछ कान्छी दिदी।
त्यसरी
मासु भातै
हो त्यस्तो के नर्मल हामीले
तपाईँलाई धेरै धेरै धन्यवाद है, रमाइलो भयो एकदमै।
हामीलाई भन्दा पनि स्पेसल।
भाँडा माझेँ मैले।
उयो त अझ यत्रो ग्यास उठ्नु।
हेर्न यता अझै थोर रहेछ।
उता मोजा लाउँदै। ल गाइस, अब चाहिँ हामी चाहिँ निस्किन लागेको होइन।
इन्डिङ।
अब म घर जान्छु, उनीहरू पनि घर जान्छन्। मजा आयो गाइस। म घर आइसकेँ, आएर पनि ब्रस स्रस गरेर पनि अब चाहिँ मेरो यो स्किन रुटिन चाहिँ गर्नु पऱ्यो होइन। अनि आजको भ्लगको कुरा गर्नुपर्दा एकदमै मजा भयो, एकदमै रमाइलो भयो। अनि अब चाहिँ म हरेक हप्ता चाहिँ भ्लग राख्ने बाचा गर्छु गाइस। यो भन्दा अगाडि पनि भनेको थिएँ, तर मेरो आफ्नै समस्याले गर्दा यस्तो भयो। तर अब त सब सर्टेड छ। अनि म अब हरेक हप्ता चाहिँ जसरी नै भ्लग ल्याउने कोसिस गर्छु। अनि आजको भ्लग चाहिँ हाम्रो एकदमै सिम्पल छ होइन। सिम्पल भए पनि मजा आयो साथीभाइहरू, यति रमाइलो भयो कि कुरै नगर्नुहोस् होइन। मैले पहिला पनि भनेको थिएँ, प्लान गरेर भन्दा बिना प्लानको चाहिँ एकदमै एकदमै बवाल हुन्छ, जुन चाहिँ हामीले बिना प्लानकै थियो कि यो चाहिँ होइन। अनि एकदम अब भनेको मतलब मैले हजुरहरूलाई भन्थेँ नि त, भ्लग स्टार्ट गर्दाखेरिमा चाहिँ हामीले चाहिँ प्लान बनाएको थियौँ, तर त्यो सक्सेस हुन्छ हुन्न थाहा छैन भनेर भनेको थिएँ नि त। अनि त्यसपछि म यताबाट गएर खानासाना खाएँ। अनि त्यसपछि दिदीहरू कामले गर्दा एकछिन बाहिर गएको थियो। त्यति बेलासम्म बस्दाखेरि के गर्ने कसो गर्ने भनेर कुरा गर्दा गर्दा पानी पऱ्यो, यति धमाकदार पानी पऱ्यो कि गाइस। त्यसपछि रोशनी र निशान्त मै दिदीकै घरमा आएँ, त्यसपछि दिदीहरू पनि आयो। अनि पानी पर्दै पर्दै हामीले त्यहाँ डिस्कस गऱ्यौँ। डिस्कस गर्दा गर्दा नै प्लान बन्यो। प्लान बन्दा बन्दा नै अनि हामी चाहिँ हल्का पानी सुकिसकेपछि म र निसु चाहिँ बाहिर गएर चाहिँ सामान लिएर आयौँ। यति रमाइलो भयो होइन। मेरो आज दिनभरिको मोमेन्टमा सबैभन्दा रमाइलो भनेको म पानीमा भिजेँ नि, त्यो मलाई एकदमै रमाइलो लाग्यो कि गाइस। किनभने मलाई पहिलेदेखि पनि पानीमा भिज्न मन लागिरहेको थियो होइन। धेरै वर्ष अगाडि मैले मेरो एकजना साथीलाई जबरजस्ती पानीमा भिजाउन लगाएको थिएँ होइन। ऊ पनि भिज्यो, म पनि भिजेँ, यति रमाइलो भएको थियो। त्यसपछि फेरि सेकेन्डचोटि पनि मैले रोशनी, म, हाम्रो खानदानहरू त्यसरी पनि पानीमा भिजेको थियौँ। अनि यो चाहिँ थर्ड हो जुनमा चाहिँ हामी एकदम मजाले पानीमा भिज्यौँ, रमाइलो भयो गाइस, एकदम बवाल रमाइलो भयो। अनि त्यसपछि त खानावाना त यताउता भइहाल्यो होइन, हाम्रो डिनर त्यही नै भयो। आज अचानक बनेको त्यहीँ टेबलमा बसेर डिस्कस गरेको प्लान हो, एकदमै भन्दा नि एकदम बवाल भयो। मेरो दिदीको पनि भ्लग छ, प्लिज मेरो दिदीको भ्लग पनि तपाईँले हेरेर साथ सपोर्ट गरिदिनु होला। र प्लस मेरो पनि अब मेरो हरेक हप्ता चाहिँ मेरो भ्लग आउँछ 100% है। म तपाईँहरूलाई यो पहिलाको जस्तै वादा गर्छु, बाचा गर्छु होइन। अब तर सकेसम्म चाहिँ म गर्छु भन्ने कोसिस गरिरहेको छु होइन। अनि अब धेरै बात नगरिकन आजको यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूले प्लिज मेरो भ्लग हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। र अब हामी अर्को नयाँ भ्लगमा भेट्छौँ। त्यति बेलासम्मको लागि चाहिँ आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। बाई एभ्री वान, सारङ्गे सारङ्गे सारङ्गे, गुड नाइट, बाई।